लोकतान्त्रिक व्यवस्थाका समर्थक र राजावादी समूहले आज काठमाडौँमा छुट्टा छुट्टै शक्ति प्रदर्शन गर्ने, राजधानीको सुरक्षा व्यवस्थामा कडाई, सबै सुरक्षा निकायमा हाई अलर्ट। संघीयता खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी भएका प्रतिगामी चलखेल स्वीकार्य नहुने काठमाडौँ उपत्यकाका नेवार समुदायको स्पष्टोक्ति। एसईईको उत्तर पुस्तिका परीक्षण नगर्ने आन्दोलनरत शिक्षकहरूको चेतावनी। पुरानो बसपार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै सरकारसँग टकराव बढिरहँदा टावर नै भत्काइदिने योजनामा मेयर बालेन्द्र शाह। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएपछि कुलमान घिसिङले पेश गरेको रिटमा आज सुनवाईको सम्भावना। हितेन्द्र देव साकेको रिट पनि पेशी चढ्न सक्ने। र देशको दक्षिण पूर्वी क्षेत्रमा लागेको डढेलोले यसअघिका त्यस्तो आगलागीले भन्दा धेरै वनजङ्गल जलाउनुका साथै मानवीय क्षति भएको दक्षिण कोरियाली अधिकारीहरूको भनाइ। लोकतान्त्रिक व्यवस्थालाई चुनौती दिइरहेको राजावादी समूहले निरन्तर प्रदर्शन गर्न थालेपछि गणतन्त्र पक्षधरहरूले आज काठमाडौँमा आमसभा गर्दैछन्। गणतन्त्र विरोधी आन्दोलन चर्काउने तयारीमा रहेका राजावादी समूहले पनि आजै प्रदर्शन र सभाको तयारी गरेका छन्। एउटा समूहले भृकुटी मण्डप र अर्को समूहले तीन कुनेमा सभा गर्ने भएका छन्। सुरक्षा योजना अनुसार दुवै समूहलाई कतै पनि भेट हुन र मुठभेड हुन नदिने गरी सुरक्षाकर्मीहरू परिचालन हुनेछन्। लोकतन्त्रको रक्षाका लागि जनतालाई सचेत गराउने उद्देश्यसहित नेकपा माओवादीको नेतृत्वमा समाजवादी मोर्चाले सभाको आयोजना गरेको हो। राजावादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्पर्क गरेका छन्। आज हुने प्रदर्शनको पूर्व सन्ध्यामा निर्मल निवासमा पुगेर ज्ञानेन्द्रसँग नवराज सुवेदी र दुर्गा प्रसाईले भेटघाट गरेका हुन्। एक सुरक्षाकर्मीले दिएको जानकारी अनुसार उनीहरूले निर्मल निवासमा भेटघाट गरेपछि प्रदर्शन चर्को हुने र समाजवादी मोर्चासँग उनीहरूको जुलुस भेट भए मुठभेड हुने अनुमान गरिएको छ। सुरक्षा समितिका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग गरी करिब 6000 सुरक्षाकर्मीहरू खटिने भएका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले आज हुने प्रदर्शनमा कुनै प्रकारको सुरक्षाको कमी हुन नदिन उपत्यकाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई निर्देशन दिएको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले शान्ति सुरक्षालाई व्यवस्थित गर्न र शान्ति सुरक्षाको प्रबन्ध मिलाउँदा मानवाधिकारका मूल्य मान्यतालाई आत्मसात गर्न निर्देशन गरेको प्रवक्ता पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादीहरूलाई चेतावनी दिएको छ। उनीहरूले भनेका छन्, क्रिया भई प्रतिक्रिया हुन्छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर 10 बुँदे विज्ञप्ति जारी गर्दै समितिले यस्तो भनेको हो। नेपाली समाजले अब थप द्वन्द्व, मुठभेड, तोडफोड, आगजनी र आम हडताल, ध्वंसात्मक हिंसा, प्रतिहिंसा र गृह कलह धान्न वा सहन गर्न नसक्ने धरातलीय यथार्थप्रति संवेदनशील भएर हामीले अहिंसात्मक एवं शान्तिपूर्ण सहकार्यको प्रक्रिया तथा मार्ग रोजेका छौँ। तर विज्ञानको नियमअनुसार क्रिया भई प्रतिक्रिया त हुन्छ नै। यदि यसलाई हाम्रो कमजोरी ठानेर व्यवस्था वा उपेक्षा भएमा त्यसको परिणाम अनुकूल नहुन सक्छ, त्यहाँ भनिएको छ। आफूहरूको माग शान्तिपूर्ण ढङ्गबाटै पुरा गर्न समितिले भनेको छ। हाम्रो पहिलो प्राथमिकता राज संस्था पुनर्स्थापना गरेर सर्वपक्षीय सम्मेलनबाट सहमतिको बाटोमा अघि बढ्न सकियोस् भन्ने रहेको छ, समितिले स्पष्टसँग भनेको छ। पुरानो बसपार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गइरहेको छ। सरकारसँग टकराव बढिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उक्त टावर नै भत्काइदिने योजना बनाएका छन्। मेयर शाहले भ्यू टावरमा भ्रष्टाचार भएको आरोप लगाउँदै भत्काउने तयारी गरेका हुन्। यसमा सरकारको पनि मिलिमतो रहेको आशंका उनले गरेका छन्। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भ्यू टावर भत्काउन लागि बताए। यसलाई नभत्काएसम्म भित्री कुरा बाहिर नआउने भएकाले यो निर्णय लिएको उनको भनाइ छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित तवरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका छन्। स्वकीय सचिव शाहले भने काठमाडौँ टावरको विषयमा छानबिन गर्न बनाइएको समितिबाट आएको राय अनुसार नै अघि बढ्न खोजेको दावी गरेका छन्।
पीपीए मोडलको संरचना निर्माणको अध्ययन गर्न समिति बनेको र उक्त समितिले दिएको सुझाव अनुसार अगाडि बढ्ने शाहले बताए। समितिले टावरको बारेमा अध्ययन गरिरहेको र छिट्टै प्रतिवेदन आउने उनको भनाइ छ। महानगरका प्रवक्ता नवीन मानन्धरले भने मेयरको योजनाप्रति बेखबर रहेको बताएका छन्। उनले भ्यू टावर भत्काउने विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। भ्यू टावर अहिलेसम्म नियमअनुसार नै बनेको मानन्धरले उल्लेख गरेका छन्। राष्ट्रिय जनगणना 2078मा बसाइसराई सम्बन्धी पछिल्ला दुई विषयगत प्रतिवेदनले उच्च हिमाली तथा पहाडी क्षेत्रको जनसङ्ख्या उल्लेख्य रूपमा घटिरहेको देखाएको अधिकारीहरूले बताएका छन्। तराईबाट समेत काठमाडौँ उपत्यका र पोखरा जस्ता पहाडी क्षेत्रका मुख्य सहरमा बसाइसराई हुने अवस्था रहे तापनि अन्यन्त्र तीव्र रूपमा जनसङ्ख्यामा कमी आएको उक्त प्रतिवेदनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढोन्डीराज लामिछानेले उक्त प्रतिवेदनमा विगतमा हुने गरेको हिमाल पहाडबाट तराईतिर झर्ने प्रवृत्ति कायमै रहे तापनि यसपटक साना सहरबाट ठूला सहरमा जाने जस्ता नयाँ अवस्था थप भएको पाइएको बताएका छन्। 80 लाखभन्दा धेरै त्यस्ता मानिसहरू अवसरका लागि एउटा जिल्लाबाट अर्को एवं सानादेखि ठूला सहरसम्म सरिरहेको देखिएको छ। अन्तर्जिल्ला बसाइसराईको क्रम बढिरहेका बेला राजधानीका तीनवटै जिल्लामा भने करिब 50% थप मानिसहरू बसाई सरेर थपिएका छन्। मङ्गलबार सार्वजनिक गरिएका राष्ट्रिय जनगणना 2078का पाँचवटा विषयगत प्रतिवेदन आन्तरिक र अन्तर्राष्ट्रिय बसाइसराई बाहेक प्रजनन, जनसाङ्ख्यिक लाभ र जनसङ्ख्याको प्रक्षेपणबारे छन्। यी प्रतिवेदनहरू विश्लेषणात्मक स्वरूपका भएका कारण देखा परेका यस्ता समस्यासँग कसरी जुझ्ने भन्नेबारे समेत सोचिएको बताइएको छ। अब एउटा विदेशको प्रसङ्ग। दक्षिण कोरियाका अधिकारीहरूले देशको दक्षिण पूर्वी क्षेत्रमा लागेको डढेलोले यसअघिका त्यस्तो आगलागीले भन्दा धेरै वनजङ्गल जलाउनुका साथै मानवीय क्षति गराएको बताएका छन्। हालसम्म त्यसबाट 26 जनाको मृत्यु पुष्टि भएको छ भने दशौं हजार मानिसहरू विस्थापित बनेका छन्। स्थानीय अधिकारीहरूका अनुसार मृत्यु हुनेमध्ये धेरैजसो 60 देखि 80 वर्ष उमेरका मानिसहरू छन्। प्रत्यक्षदर्शीहरूले आगोले आफ्ना घरहरू सखा पार्दाको पीडादायी दृश्यहरू वर्णन गरेका छन्। मार्च 21मा सुरु भएको उक्त डढेलोले धेरै सुक्खा अवस्था र तीव्र गतिको वायुले क्षतिको मात्रा बढाएको छ। डढेलो नियन्त्रणका लागि हजारौं सङ्ख्यामा अग्नि नियन्त्रक र सैनिकहरू खटाइएका छन्। दक्षिण कोरियामा डढेलो अन्यन्त्रको तुलनामा असामान्य मानिने हुँदा पनि यस तहको क्षति अभूतपूर्व मानिएको छ। अधिकारीहरूले उक्त डढेलोलाई त्यहाँ विवरण राख्न थालिए यताकै सबैभन्दा खराब बताएका छन्। हालसम्म त्यो 35,800 हेक्टरभन्दा बढी क्षेत्रमा फैलिएको अधिकारीहरूले बताएका छन्। 3 क्षेत्रमा 120 भन्दा बढी हेलिकप्टर परिचालन गरिएको छ। बुधबार एक अग्नि नियन्त्रक हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा त्यसका पाइलटको ज्यान गएको छ। त्यस क्रममा कम्तीमा 3 जना अग्नि नियन्त्रकको समेत मृत्यु भएको छ। देशका विपद प्रमुखले आगलागीको मात्राले जलवायु सङ्कटको कठोर वास्तविकतालाई उजागर गरेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएपछि कुलमान घिसिङले पेश गरेको रिट निवेदन बिहिबार सर्वोच्च अदालतमा दर्ता भएको छ। आफूलाई गैरकानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै उनी बुधबार अपराह्न सर्वोच्च अदालत पुगेका थिए। कुलमानले नेपाल सरकार, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाएका छन्। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने कुलमानको माग छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिट पनि सर्वोच्च अदालतमा दर्ता भएको छ। बिहिबार दिउँसो सर्वोच्च अदालतमा दर्ता रिटमा शाक्यले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको कार्यकाल बाँकी नै नभएको तर्क गरेका छन्। आफ्नो कार्यकाल बाँकी रहँदाको बखत नियुक्त भएका कुलमान घिसिङको नियुक्ति नै अवैधानिक भएकाले अहिले उनको कार्यकाल बाँकी नै नरहेको उनको जिकिर छ। घिसिङ र शाक्य दुवैको रिटमाथि आज नै सुनवाई हुने सम्भावना छ। आफ्ना मागहरू पूरा नभएको भन्दै शिक्षकहरूले माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण नगर्ने भएका छन्। नेपाल शिक्षक महासङ्घले शिक्षकहरूलाई 20 चैतदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलनमा सहभागी हुन निर्देशन दिँदै एसईई लगायतका कुनै पनि परीक्षाको उत्तर पुस्तिका परीक्षण नगर्न भनेको हो। शिक्षकहरूले उत्तर पुस्तिका परीक्षण नगरी शैक्षिक सडक आन्दोलनमा आउनुहुन्छ। राज्यले माग पूरा नगरेकाले यो स्थिति आएको हो।
महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने। 7 चैतदेखि सुरु भएको एसईई परीक्षा 19 गते सकिँदैछ। अध्यक्ष सुवेदीका अनुसार 4 लाख शिक्षक कर्मचारी छन्। तीमध्ये 75% शिक्षक कर्मचारी सडक आन्दोलनका लागि काठमाडौँ पुग्ने उनले बताएका छन्। महासंघले 20 गतेदेखि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गर्ने सभा, समारोह, तालिम, गोष्ठी लगायतका कार्यक्रमहरूमा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। महासंघले 20 गतेदेखि हुने अनिश्चितकालीन आन्दोलन अन्तिम र निर्णायक हुने बताएको छ। काठमाडौँ उपत्यकाको नेवार समुदायले सङ्घीयता खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी भएका प्रतिगामी चलखेल स्वीकार्य नहुने स्पष्ट पारेको छ। नेवार समुदायका अगुवाहरूले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतन्त्रको पक्षमा रहेको पनि स्पष्ट पारेका छन्। नेवार समुदायका अगुवाहरूले बिहिबार विज्ञप्ति जारी गर्दै आफूहरू गणतन्त्रको पक्षमा रहेको स्पष्ट पारेका हुन्। उनीहरूले पुरानो सामन्ती राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाले मुलुकको विविधतालाई मेटाएर नेवार लगायत अन्य समुदायलाई दमन गरेको स्मरण समेत गरेका छन्। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। पुरानो सामन्ती राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाले मुलुकको यस विविधतालाई मेटाएर नेवार लगायत अन्य समुदायलाई भाषिक, सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा दमन गरेको सर्वविदितै छ, विज्ञप्तिमा उनीहरूले भनेका छन्। नेवार समुदायका अगुवाहरूले जनतामा रहेको असन्तुष्टिमाथि खेलेर हालैका केही समयदेखि सङ्घीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी प्रतिगामी शक्तिहरू चलमलाउन थालेको पाइएको भन्दै यस्ता गतिविधि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चाँडै भारतको भ्रमणमा आउँदैछन्। बिहिबार यो खबरको पुष्टि रुसले नै गरेको हो। गत वर्ष रुस भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुटिनलाई भारत भ्रमणको निम्तो दिएका थिए। 2022मा युक्रेनसँग युद्ध सुरु भएपछि पुटिनको यो पहिलो भारत भ्रमण हुनेछ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले पुटिनको भारत भ्रमणको तयारी भइरहेको बताए, तर पुटिन कहिले भारत आउन लागेका हुन् भनेर चाहिँ उनले तोकेर भनेनन्। लाभरोभले भने राष्ट्रपति भ्लादिमिर पुटिनले भारत सरकारका प्रमुखबाट भारत भ्रमणको निमन्त्रणा स्वीकार गरेका छन्। दुई नेताबीच युक्रेन युद्धबारे छलफल हुनेछ। यसबाहेक दुई नेताहरूले डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछिको भू राजनैतिक उथलपुथलको बारेमा पनि छलफल गर्न सक्नेछन्। मोदीले बारम्बार पुटिनलाई यो युद्धको युग होइन भनेर भन्दै आएका छन्। भारतले रुसको निन्दा गर्ने संयुक्त राष्ट्रसङ्घको प्रस्तावबाट आफूलाई टाढा राखेको थियो। उसले सार्वजनिक रूपमा पुटिनको आलोचना गरेको छैन। प्रधानमन्त्री मोदीले 2024मा रुस र युक्रेनको भ्रमण गरेका थिए। र जाँदा जाँदै पोखराको एउटा प्रसङ्ग। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले विश्व रामसार सूचीमा सूचीकृत फेवाताल संरक्षणका लागि आफ्नो प्रतिबद्धता पुनः दोहोर्याएका छन्। एक स्थानीय टेलिभिजनसँगको अन्तर्वार्तामा उनले फेवाताल संरक्षण सम्बन्धी मामिलामा आफूले यसअघि दिएको अभिव्यक्ति यथावत र उत्तिकै सशक्त रहेको भन्दै आफ्नो पूर्व प्रतिबद्धता पुनः दोहोर्याएका हुन्। फेवातालका सम्बन्धमा देशकै सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले ताल किनारदेखि 65 मिटरभित्रका सबै संरचनाहरू हटाएर हरियाली प्रवर्धनको काम गर्न महानगरपालिकाको नाममा आदेश जारी गरेको थियो। आदेश पाएसँगै महानगरपालिकाले तालघर पत्ता लगाउने काम सुरु गरेको थियो। हाल प्राविधिक अध्ययनबाट पत्ता लगाइएको तालघरमा पोलहरू गाड्ने कामको सुरुवात गर्ने चरणमा महानगरपालिका रहेको आचार्यले बताए। उनका अनुसार पहिलो चरणमा तालघरमा पोलहरू गाडिनेछन्। त्यसपछि अदालतको आदेश बमोजिम 65 मिटर क्षेत्रको डिमार्केसनको काम हुनेछ। पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले यस मामिलामा एकसाथ काम गरिरहेका छन्। अरबौं रुपियाँको मुआब्जा दिनुपर्ने कठिनाइका बीच पोखरा महानगरपालिका र प्रदेश सरकारले काम अघि बढाएको भए तापनि मुआब्जा र सम्पत्तिमाथि व्यक्तिको अधिकारका विषयमा सङ्घ सरकारले भने मुख खोलिसकेको छैन। हवस् त, सीसीएम बुलेटिन आजलाई यति नै। नमस्कार।